पाटन ललितपुरमा बस्छु। ललितपुरको पाटन एउटा ऐतिहासिक नगर हो। नेवारीमा पाटनलाई यला पनि भनिन्छ। यहाँ पाटन नगरलाई चिनाउने चार दिशामा चारवटा बौद्ध चैत्य छन्, जसलाई नेवारीमा थुरहरू भनिन्छ भने पर्यटकहरूको लागि अशोक स्तूपा भनेर पनि चिनाइन्छ। पूर्वको तेताथुर ग्वार्कोमा पर्छ, पश्चिमको पुच्वथुर पुल्चोकमा पर्छ, उत्तरको इबहीथुर बङ्गलामुखीबाट शङ्खमूल जाने बाटोमा पर्छ भने दक्षिणको लगनथुर लगनखेलमा पर्छ। यी चार कुना थुरहरू भित्र पर्ने नगर क्षेत्रलाई नै पाटन अथवा यला भनिन्छ। अहिले बढ्दो सहरीकरणको कारण थुरभन्दा बाहिर पनि एकदम बाक्लो बस्ती भइसकेको छ। म अब सुनाउन जाँदैछु मेरी आमाले मलाई सुनाउनु भएको, जुन उहाँलाई उहाँकै आफ्नै हजुरबुवाले सुनाउनु भएको निकै डरलाग्दो सत्य घटना। मेरो आमाको नाउँ तुलसी महर्जन अनि उहाँको हजुरबुवाको नाउँ स्वर्गीय माननीय मानवीर च्यापु। उबेला उहाँको हजुरबुवाको पालामा थुरहरूभन्दा बाहिर बस्तीहरू नै थिएनन्। थुरभन्दा बाहिर अरू ऐतिहासिक नगर बस्तीहरू जस्तै हरिसिद्धि, लुबु, थेचो, बागमती, खोकना, सुनाकोठी आदि निकै टाढा टाढा थिए। बस्ती बाहिर केवल खेतबारी, वनजङ्गल आदिहरू मात्र देख्न सकिन्थ्यो। उहाँको हजुरबुवाको पालामा अहिले जस्तो टिभी, रेडियो, इन्टरनेट आदि जस्तो सञ्चार माध्यम र मनोरञ्जनको साधनको त कुरै नगरौँ। त्यो बेला त घर घरमा बिजुली बत्ती पनि थिएन। त्यति बेला मनोरञ्जन भनेकै बाजागाजा बजाउने, नाचगान, लोकखेलहरू खेल्ने, तन्नेरीहरू टोल टोलमा घुमेर बाँसुरी बजाउँदै चोक चोकमा तरुनी युवतीहरूसँग जिस्किँदै रमाइलो गर्ने अनि तरुनी युवतीहरू पनि केटाहरू भेट्नलाई धागो काट्ने न्युमा राति अबेरसम्म चोक चोकमा पार्टीहरूमा चर्खा र कपासहरू लिएर पर्खिबस्ने गर्थे। अब मलाई आमाले सुनाउनु भएको र उहाँलाई उहाँको हजुरबुवाले प्रत्यक्ष सुनाउनु भएको करिब 70-80 वर्ष पुरानो सत्य घटना, जुन बेला उहाँ भर्खरको नौजवान हुनुहुन्थ्यो, त्यो बेलाको भोगाई म आज सुनाउन जाँदैछु। सुन्नुहोस् हजुरबुवाको आफ्नै बोलीमा। हजुरबा भन्नुहुन्छ, म भर्खरको थिएँ। मेरो दिनचर्या साथीभाइ अथवा पासाहरूसँग दिनहुँ गाउँ नगर डुलेर बित्ने गर्थ्यो। मेरा साथीहरू निकै चञ्चल स्वभावका थिए। केटीहरू देख्ने बित्तिकै ठट्टा गरिहाल्नु पर्ने, अर्काको बारीमा रोपेका मुला मकै आदि चोरी खाने, चकचक गर्दै हिँड्ने। हुन त त्यो उमेर नै त्यस्तै थियो। तर म चाहिँ हाम्रो साथीहरूको समूहमा अलि लजालु स्वभावको थिएँ। म लाजकै कारण मेरा साथीहरू चाहिँ फुर्तीका साथ केटीहरूसँग बोल्न सक्ने थिएन। मैले धेरै पटक आँट गर्ने गर्थेँ केटीहरूसँग निडरका साथ बोल्न, तर अगाडि पुगे कि बोली लरबराउँथ्यो। एक दिनको कुरा हो, दैनिकी जस्तै त्यो दिन पनि साथीहरूसँग घुम्दै बित्यो। मेरो समूहका सबै साथीहरू आफ्नो घर लागिसकेका थिए। अब केवल म र मेरो एउटा साथी नन्दलाल, हामी दुई मात्रै बाँकी थियौँ। अँध्यारो छाइसकेको थियो। अब हामी पनि इकालोको चोक कटेपछि आफ्नो घरतिर छुट्टिने तर्खरमा थियौँ। तर चोक पुग्ने बित्तिकै हामीले त्यहाँ पार्टीमा एउटी तरुनी युवती बसिरहेको देख्यौँ। हामी घर जानलाई ढिला भइसकेको भए तापनि ती युवतीसँग कुरा गर्नको निम्ति ऊ भएको ठाउँतिर लाग्यौँ। नन्दलाल चाहिँ ती केटीसँग खुब गफ लगाउँदै थियो। ती युवती पनि मस्की मस्की बोल्दै थिए। म भने मात्र उनीहरू दुईजनाको कुराकानी सुन्दै टोलाउँदै थिएँ। मलाई भित्रभित्र एकदम ईर्ष्या लागिरहेको थियो। नन्दलालको त्यो केटीहरूसँग बोल्ने शैली ध्यान दिँदै सुन्दै थिएँ। म पनि मेरा साथीहरू चाहिँ खुबीका साथ बोल्न चाहन्थे। उनीहरू दुई बीचको कुराकानी निकै बेर चल्यो। उनीहरूको गफ सुन्दा सुन्दै समय बितेको पत्तै भएन। त्यति बेला अहिलेको जस्तो घडी पनि हुन्थेन। गफ गर्न सिद्ध्याएपछि ती केटी पछि फेरि भेटौँला है भनेर बिदा माग्दै त्यही टोलभित्र आफ्नो घरमा गई। हामी पनि हस्त भन्दै आफ्नो घर जाने सोच लियौँ। अब नन्दलाल पनि बिदा मागेर आफ्नो घर पूर्ण चन्दिमा लाग्यो। अब म एक्लै इक्लोकोबाट आफ्नो घर बङ्गलामुखी स्थित गच्छे टोलमा लम्किन थालेँ। रात निकै झिप्पिसकेको थियो। बाटोहरू पुरै सुनसान भइसकेको थियो। सायद सबै मान्छेहरू सुतिसकेका थिए। बाटोमा केवल भुसिया कुकुरहरू भुकेको अनि रोएको आवाज मात्रै सुनिँदै थियो। म भने साथीहरू चाहिँ केटीहरूलाई आफूतर्फ आकर्षण गर्न नसकेकोले निराश हुँदै हिँडिरहेको थिएँ। कसरी बोल्ने होला, के गरेर बोल्ने होला भन्दै मनमा दुःख मान्दै मान्दै मनिङ्गल आइपुगे। मनिङ्गल यानि पाटन दरबार स्क्वायर, हाम्रो पालामा मनिङ्गल भन्ने गरिन्थ्यो भने अहिले मङ्गल बजार भनिन्छ। रात पर्दा पनि चन्द्रमाको प्रकाशमा बाटो र घर सबै देखिरहेको थियो। म ढुङ्गे धाराको अगाडि आइपुगेको थिएँ। त्यसरी सरासर हिँड्दै गर्दा मेरो आँखा भीमसेन मन्दिर मुनि अगाडिको ढोकातर्फ गयो। मैले देखेँ त्यहाँ एउटी युवती उभिरहेकी थिए। मेरो मनमा जिज्ञासा आयो कि सायद तिनी पनि कुनै केटासँग भेट्नको निम्ति नै पर्खिरहेकी होली। ती युवती बङ्गलामुखी जाने बाटोतर्फ फर्केर उभिरहेकी थिए। मैले तिनलाई तलदेखि माथिसम्म निहालेर हेरेँ। हाकुपटासी लगाएकी, फुलबुट्टे चोली अनि लामा र चम्किलो कपाल, अग्लो उचाइ, जिउढाल सर्लक्क मिलेको। पछाडिबाट तिनी निकै आकर्षक देखिँदै थिए। म तिनको अनुहार पनि हेर्न चाहन्थे। मनमा नै सोचे कि यी सुन्दर युवतीको मुहार झन् कति सुन्दर होला। मैले सोचे कि यो केटीसँग बोल्ने अवसर हो। म अब यो मौका कुनै पनि हालतमा गुमाउन चाहदिनथेँ। म ती युवतीसँग बोल्ने विचार गरेर तिनीतर्फ नजिक पुगेँ। तिनी भने हातले आफ्ना केशहरू खेलाउँदै थिए। केही हात नजिक पुगेर मैले आवाज दिएँ, अ मैचा। मैले त्यसरी बोलाउँदा पनि उनले केही जवाफ दिइन्। मैले फेरि अलि नजिक गएर फेरि सोधेँ, ए बहिनी, तिमी एक्लै यहाँ किन उभिरहेकी हँ? तब तिनले जवाफ दिइन्, त्यतिकै त्यहाँ परसम्म जानलाई पर्खिबसेको। तिनको बोली यति मिठो थियो कि म त तिनको बोलीले नै प्रेममा पर्न पर्न आँटे जस्तो भइसकेको थियो। मैले तिनको मुख हेर्ने प्रयास गर्दै सोधेँ, कहाँ पर, कहाँ जानुपर्ने तिमीलाई? तर तिनी मलाई अनुहार हेर्न नदिई उल्टो दिशातर्फ फर्किन् र बङ्गलामुखी जाने बाटोतर्फ औँला देखाएर भनिन्, त्यहीँ अलि पर जानुपर्ने। अब मेरो मनमा फेरि आहा, तिनी जानुपर्ने र मेरो घर जाने बाटो एउटै परेछ। अब दुवैजना सँगै गफ गर्दै हिँड्ने अनि तिनलाई पट्याउनु पर्ला भन्दै मनमा नै हर्षित हुँदै सोच्न थाले। तर तिनी भने मलाई अनुहार देखाउन मानिरहेकी थिइन्। मलाई चाहिँ तिनको मुहार हेर्न एकदम आतुर भइसकेको थियो, जसरी एकदम तिर्खा लागेको बेला पानी पिउने तृष्णा लागे जस्तै। म जति जति तिनको मुख हेर्न कोसिस गर्थेँ, तिनी झन्झन झन्झन उल्टो दिशामा फर्किरहन्थे। मलाई लाग्यो कि सायद तिनी लजाएकी होली। त्यसपछि मैले मनमा नै ल भइगयो, पहिला गफ गर्दै जाउँला अनि बिस्तारै बिस्तारै अनुहार देखाइहाल्छ नि भन्ने विचार गरेँ। अनि मैले भने, ल ठिकै छ नि त बहिनी, अब मेरो घर पनि उतै हो अनि तिमी पनि उतैतिर जानुपर्ने रहेछ। तिमी एक्लै छौ भने तिमीलाई म पुर्याइदिइहाल्छु नि, हुन्न र? मैले त्यति भन्ने बित्तिकै तिनी एक्कासी पछाडिबाट मेरो पिठ्यौमा पो चढिन्। म भने लाजले आफूले आफूलाई सम्हाल्नै गाह्रो भएको थियो। जीवनमा पहिलो पटक कुनै केटीले मलाई यसरी अँगालो हालेको महसुस भएको थियो। मेरो मनमा उमङ्ग छायो। मेरो मनको हर्षले सीमा नाघ्यो। मैले सोचेँ कि तिनलाई पट्याउन म सफल भएँ। मलाई स्वर्गको आनन्दको महसुस हुँदै थियो। तर त्यो स्वर्गको आनन्दको अनुभव छिनभरमै बदलिन्छ भनेर मैले सोचेको पनि थिइनँ। मेरो मनमा किन हो किन बिस्तारै अनौठो डरको भाव जाग्न थालिसकेको थियो। तिनका हातहरूले मेरो घाँटीमा बाँधिएका थिए भने खुट्टाहरूले मेरो कम्मरमा।
तिनीलाई अब बोक्न सजिलो बनाउनु पर्ला भनेर जब मैले मेरा हातहरू तिनको खुट्टाहरूतिर लगेँ, तब मलाई यस्तो महसुस भयो कि मानौ मेरो कलेजो मेरो मुखमा आइपुग्यो। मेरा हातले बोक्न सजिलो पार्नको निम्ति तिनको खुट्टा मिलाउने क्रममा तिनको खुट्टा छाम्न पुगेको थियो। मैले त्यहाँ खुट्टा छाम्दा त त्यहाँको पतासी थिएन। मेरा हत्केराहरूले चाल पाए अनुसार, मैले महसुस गरे अनुसार तिनको खुट्टाभरि त सब रगतले लतपतिएर सुकेको पाप्रा बनेको चाहिँ च्याप च्याप गरेको शरीर थियो। हात पनि छामेर हेर्दा त्यस्तै थियो। मैले तिनको हात खुट्टाहरूमा हातले छामेँ, तर आँखाले हेर्ने कति पनि हटाएन। मैले बुझिसकेको थिएँ कि तिनी मानव होइनन्। डरले मेरो हालत खराब भइसकेको थियो। म मनमा नै रुन थालेँ, लौ न, म त कस्तो फन्दामा फसेछु। राम्ररी केटी भनेर बोलेको त यो ख्याक पो कि के हो? अब म के गरौँ? म तिनको हात र खुट्टाहरूले मेरो शरीर यसरी बेरेको थियो कि मानौ एउटा डोरी फुकाउनै नसकिने गरी गाँठो परेको होस्। मैले ती हात खुट्टाहरू फुकाउने आँट पनि गर्न सकिनँ। अब मलाई तिनीबाट छुटकारा पाउनु पर्ने थियो। म गुहार गुहार भनेर चिच्याउन चाहन्थेँ, तर मलाई कराउने आँट नै आइरहेको थिएन। मैले यताउति हेरेँ कि कोही मान्छे पो देखिहालिन्छ कि भनेर, तर त्यहाँ शून्यता बाहेक केही थिएन। त्यस्तैमा मैले जसो तसो डरलाई थामेर तिनलाई भने, बहिनी, किन मेरो जिउमा चढेको तिमी? तिनले भनिन् त्यही पहिलेकै मिठो स्वरमा, हजुरले मलाई पुर्याइदिन्छु भन्नुभएको, त्यसैले अब मलाई पुर्याइदिनुहुन्छ भनेर चढेकी नि। अनि मैले फेरि डरलाई सक्दो नियन्त्रण गरेर आँट गरेर मैले भने, लौ बहिनी, मैले त त्यसै ठट्टा पो गरेको थिएँ त, म त तिमीलाई कहाँ पुर्याउनु भ्याउँछु त, ल ल अब झर झर बहिनी। तर भने तिनले फेरि भने, आ त्यसो भनेर कहाँ हुन्छ र, अब हजुरले मलाई पुर्याउनै पर्छ नै, म त छोड्दिनँ, ल खुरुखुरु हिँड्नुहोस् त। अब मलाई थाहा भयो कि तिनले मलाई छोड्नेवाला छैन। म बेबस थिएँ। बिस्तारै पाइला अघि बढाएँ र तिनीबाट फुत्किने उपायहरू सोच्न थालेँ। म भित्रभित्रै कति डराइरहेको थिएँ त्यो शब्दमा बयान गर्न सकिँदैन, तर मैले सकेसम्म तिनी सामु डर लुकाइरहेको थिएँ। मलाई जसरी भए पनि तिनीको कब्जाबाट छुटकारा पाउनु पर्ने थियो, तर कसरी मैले सोच्न सकिरहेको थिइनँ। त्यसरी नै डरसँगै उपाय सोच्दै हिँड्दै म केही पर पुगेँ र मैले त्यसै बेला पिसाब लागेको बहाना बनाउने विचार गरेँ। अनि जब त्यो पिठ्यौबाट ओर्लिन्छ अनि भाग्नु पर्ला भनेर सोच्न थालेँ। मैले भने, बहिनी मलाई पिसाब लाग्यो, तिमी एकचोटि झर्नु पर्यो, म पिसाब फेर्छु नि है। तिनले भनिन्, पिसाब लागि फेर्नुहोस् न त। मैले फेरि भने, पिसाब त फेर्नुपर्छ, तर कसरी फेरौँ, केटीहरूको अगाडि मलाई लाज लाग्छ, त्यसैले तिमी एकचोटि झर्नु पर्यो। तिनले भने, अह हुँदैन, म त झर्दिनँ, पिसाब फेर्नुहोस्, लाज मान्नु पर्दैन। तिनी मलाई छोड्न मान्दै मान्नेका थिएन। म भने बिस्तारै बिस्तारै भए नि हिँडेर केबहाल टोलसम्म आइपुगेँ। त्यहाँ पुगेपछि पनि मैले तिनलाई एकछिन छोड भनेर आग्रह गरेँ, तर त्यहाँ पनि तिनले मलाई छोड्न इन्कार गरे। केबहालबाट ओह्रालो झरेर गाइती टोल पुगे। त्यहाँ पनि मैले फेरि भने, बहिनी मलाई पिसाबले एकदम गाह्रो भइसक्यो, बिन्ती एकछिन तल झरिदिनु पर्यो तिमी। तिनले भने, नै म त झर्दिनँ, मलाई छोडेर भाग्नलाई बहाना बनाएको होला, मलाई थाहा छ, पिसाब लागे खुरुक्क फेर्नुहोस् अनि बाटो लाग्नुहोस्, म त छोड्दिनँ। अब मलाई पुगिसकेको थियो। तिनले त मलाई नछाड्ने नै भई। हिँड्दा हिँड्दै मेरो घर गच्छे टोल छिर्ने गल्ली पनि कटेर इबाही थुरको ढोका नजिक आइपुगिसकेको थिएँ।
थुरको ढोका कटेर ओह्रालो बाटोबाट मानव बस्तीको अन्त्य हुन्छ, जुन बाटो 500 मिटर जति पर बागमती नदी भेटिन्छ। त्यो बागमती नदीको किनारको ठाउँलाई अहिले शङ्खमूल भनिन्छ। तिनी भने मलाई त्यही थुरको ढोका कटेर अझै अघि बढ्न ढिपी गर्दै थिए। अब मेरो जिउने हौसला मरिसकेको थियो। त्यसै त तिनले मलाई छोड्दै मानेको थिएन। मैले मेरा घर परिवार, आफन्त, इष्टमित्रहरू सबैको याद गर्न थालेँ। मैले मेरो ज्यानको माया मारिसकेको थिएँ। मेरो पाइला ढुकु ढुकी एउटा भर्खर हिँड्न नजानेको शिशु जस्तै चल्दै थियो। मैले भगवानको याद गरेँ र भगवानलाई पुकारेँ। मनमा नै भगवानको नाम जप्दै गर्दा एकछिनपछि त किन हो किन एक्कासी मलाई एउटा हिम्मतको बलियो भाव जागेर आयो र मलाई अब त अति भयो, जे पर्ला पर्ला लौजा भनेर आँट गरेर तिनलाई भने, बहिनी तिमीले कस्तो नबुझेको, अब त मलाई पिसाब एकदम खप्नै नसक्ने गरी गाह्रो भइसक्यो, तिमी नझरिकन हुँदै भएन। मैले अहिलेसम्म कहिले पनि केटीहरूको अगाडि पिसाब फेरेको पनि छैन र फेर्नेवाला पनि छैन। अब मलाई एकछिन छोड, म पिसाब फेर्छु। म भाग्छ भनेर विश्वास नगरेको होइन, ल विश्वास नलागे मेरो पटुकी समातेर राख। त्यति भनेर मैले मेरो पटुकाको एक छेउ तिनलाई समाउन लगाएँ। त्यसपछि बल्ल तिनले मलाई छोड्न राजी भइन् अनि मेरो जिउबाट झरिन्। तिनले मेरो पटुकाको एक छेउ समातिरहेकी थिइन्, तर मैले तिनीतर्फ हेर्न अझै पनि आँट गर्न सकेको थिइनँ। त्यसपछि केही हात पर पुगेर मैले भने, बहिनी एकछिन मतिर नहेर है, ल मलाई एकदम लाज लाग्छ नि फेरि। त्यति भनेर त्यही ओह्रालोको झाडीमा पिसाब फेर्न लागे जसरी एकछिन उभिएँ अनि हतार हतार आफ्नो कम्मरमा कसेर बाँधेको त्यो पटुकी फुस्क्याएर त्यसपछि म कहीँ नहेरी बेतौडले घरतर्फ दौडिन थालेँ। मलाई पछाडि फर्केर हेर्ने आँट पनि आएको थिएन। जसो तसो म गल्लीभित्रबाट छिरेर मेरो घरको चोकमा आइपुगेँ र घरको ढोका बाहिर पुगेँ। मैले ढोका खोल्न खोजेँ तर ढोकाभित्रबाट बन्द थियो। तर पनि मनमा राहत भयो कि म आज ठुलै कालको कब्जाबाट उम्कन सफल भएँ भनेर। केही क्षण राहतको सास लिन नपाउँदै मेरो आँखा मेरो घरको चोक छिर्ने गल्लीमा गयो। त्यहाँ मैले जे देखेँ त्यो देखेर मलाई यस्तो लाग्यो कि मानौ मेरो पैताला मुनिको जमिन भाँसियो। त्यो आकृति के साँच्चै अहिले मैले जसलाई देखिरहेको थिएँ, के यो आकृति त्यही युवती थिए जसलाई केही बेर अगाडि मैले आँखो पतासीमा अत्यन्त सुन्दर देखिरहेको थिएँ? के अघिदेखि मेरो पिठ्यौमा चढिरहेको आकृति त्यही थियो त? होला सायद। अघिदेखि मैले हेर्ने आँट नगरेको तिनको असली रूप अहिले चाहिँ मैले देखेँ। अब मेरो होस उडिसकेको थियो। अहिले मेरो आँखा अगाडि एउटा कालो भुजङ्गको छाया, झिङ्रिङ्ग परेको कपाल र लामा लामा नङ्ग्रा, लामा लामा दाँत अनि जिब्रो। त्यति बेला मेरो मन, मुटु र दिमागको हालत कस्तो थियो भनेर मैले शब्दमा भन्न सक्दिनँ। त्यसै त म बल्ल तल्ल तिनको पन्जाबाट फुत्किएर यहाँसम्म आइपुगेको थिएँ। एक त त्यो आकृति देखेर नै मेरो सातो उडिसकेको थियो। अब चाहिँ मलाई त्यो रूप देखेर लागेको डर र तिनले मलाई फेरि पक्रियो भने मेरो हालत के हुन्छ भन्ने डर, ती दुईवटै डरको सम्मिश्रणको कारणले मैले भयभरको बल लगाएर घरको ढोकामा कसेर एक लात मारेँ, जसकारण घरको भित्रबाट बन्द भएको ढोका समेत खोलियो। मलाई अहिले पनि अनौठो सोच लाग्ने गर्छ कि ती त्यसरी घरको ढोका नै भत्किने गरी लात्ती हान्ने बल मलाई कहाँबाट आयो त्यो बेला? सायद डर उत्पन्न भएको कारणले होला। हुन पनि ऊ बेलाका घरका ढोकाहरू अहिलेको जसरी कहाँ बलियो हुन्थ्यो र। जम्मा चौकासेको दुईवटा कुनामा साना साना खाल्डा गारेर बनाइएको काठको एउटा ढोका त हुन्थ्यो। त्यही ढोका भत्किएको आवाज र मेरो चिच्याहाट सुनेर मेरो घर परिवार अब के भयो के भयो भन्दै दगुर्दै हेर्न आए।
अनि सबै छिमेकीहरू पनि झ्यालबाट के भयो भन्दै बाहिर हेर्न थाले। त्यो सबैजनाको हडबडाहट र भिड हुने क्रममा मैले त्यस गल्लीतर्फ हेरेँ, त्यो अघिको आकृति देखिएको ठाउँमा। तर अहिले भने त्यहाँ कुनै पनि आकृति थिएन। सबैले मलाई सोध्न थाले, भएको चाहिँ के रहेछ भनेर। तर सबैजनालाई मैले एकैचोटि ती घटनाहरूको बयान गर्ने तागत बाँकी रहेको थिएन। म केही नभनी चुपचाप घरभित्र गएर एकछिन आराम गरेर पानी पिएँ अनि बिस्तारै मैले मेरो आमा बुवालाई सबै वृत्तान्त सुनाएँ। त्यो रातभरि म चसङ चसङ गर्दै छिनछिनमा तर्सिरहेँ। मलाई बिस्तारै कमजोरीको महसुस भइसकेको थियो र ज्वरोले थरा परिसकेको थिएँ। मेरो बुवाले बिहानै छिमेकी वैद्य बालाई बोलाउनु भयो। वैद्य बाले मेरो हातको नारी समय आँखा चिम्लेर एकछिन ध्यानमा बस्नुभयो अनि उनले आँखा खोलेर भन्न थाल्नुभयो, बाबु, तिमी भगवानको कृपाले बाँच्यौ। यदि तिमी त्यो थुर तलको ओह्रालोमा पन ढोकाको कट्न भ्याएको भए तिमी बाँच्ने लगभग असम्भव थियो। धन्न तिमी भगवानप्रति विश्वास राख्ने रहेछौ, त्यही कारण तिमी बाँच्न सफल भयो। जोसँग तिमी सामना भएको थियो त्यो एउटी ल्यासी हो। मेरो सानो काकाको छोरा मेरो भाइले वैद्यलाई सोधिहाले, ल्यासी भनेको के हो बाजे? वैद्य बाले भन्नुभयो, ल्यासी भनेको दुष्ट शैतान आत्मा हो। केटालाई लाखे भनिन्छ भने केटीलाई ल्यासी भनिन्छ। त्यस्ताहरू मानिसहरूको हुलमुलमा आउन सक्दैनन्। एक्लै मानिसको अगाडि मात्र देखा पर्ने गर्छन्। तिनीहरू विभिन्न रूप लिएर हरेक रात मानवको शिकार गर्ने गर्छन्। रातको समयमा तिनीहरू एकदम शक्तिशाली हुन्छन्। त्यस्तालाई नेपाली भाषामा पिशाच, रक्त पिशाच पनि भनिन्छ। तिनीहरूको बास प्रायःजसो पिपलको रुख, खरीबोट अनि परित्याग गरिएको घर भवनहरूमा हुने गर्छ। त्यति भन्दै उहाँले मलाई फुकिदिनु भयो र अब चिन्ता लिनु पर्दैन, बिस्तारै ठिक हुन्छ भन्नुभयो। तर म भने महिनौसम्म थला परेँ। मेरो आँखा अगाडि त्यही हाको पतासी लगाएकी अत्यन्त सुन्दर युवती मात्रै आइरही भने त्यो गल्लीमा देखेको आकृति सम्झेर बेला बेला एक्कासी झट्का लाग्ने गर्थ्यो अनि वात्तै सास रोकिएको जस्तो हुन्थ्यो। त्यो आकृति जसलाई मैले लगभग आधा घन्टा जति आफ्नो पिठ्यौमा बोकेको थिएँ, त्यही सम्झी सम्झी मलाई झन्झन झन्झन झोडो पर्ने गर्थ्यो। म महिनौसम्म पनि बिसेक नभएको कारण आमा बुवा चिन्तित हुँदै मलाई समय समयमा थुप्रै वैद्यबा, देउमा, माताहरूकोमा बोलाएर फुकाउनुहुन्थ्यो, तर निको नै हुँदैन थियो। वैद्यबाले भन्नुभयो, मेरो सातो गएको कारणले म थला परेको। अनि बिस्तारै बिस्तारै म समयसँगै निकै हुँदै आएँ। त्यो घटना भएको लगभग 1.5 वर्षपछि म फेरि पहिले जस्तै तन्दुरुस्त र हिँडडुल गर्न सक्ने भएँ। तर जिन्दगीभर त्यो घटनाको याद रहिरह्यो। धेरै मान्छेहरूलाई सुनाइसकेँ। कतिले गम्भीर भएर सुन्नुहुन्छ भने कतिपयले मजाकमै उडाए। म पुरै बिसेक भएर वर्षौँ बितिसक्दा पनि कहिलेकाहीँ बाटोमा हाकु पतासी लगाएका महिलाहरू देखे भने तर्सिने गर्थे। हाकु पतासी नेवारी नारीहरूको सुन्दरताको चिनारी हो, तर त्यस घटनाले मेरो दिमागमा त्यही नकारात्मक सोचको डरले बिर्सिनै नसक्ने एउटा सम्झना वर्षौँसम्म रहिरह्यो।